नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेट्सहरू प्रस्तुत गर्ने क्रममा आज म तपाईहरुलाई विशेष गरेर सेक्टरहरूको एनालाइसिस गर्दैछु र अहिले राजनीतिक माहौल पनि अलिकति तातिरहेको छ। अब आन्दोलनको कुराहरू पनि एकदमै चलिराखेको छ। त्यो सँगसँगै मार्केटमा ठुलो गिरावट पनि आइसक्यो र मार्केट गिरावट पछाडि फेरि अहिले लास्ट दुई दिनमा मार्केटमा केही पुलब्याक देखिएको छ, मार्केट केही पोजिटिभ हुने सन्दर्भ चाहिँ देखिएको छ। अब यसरी मार्केट पोजिटिभ भएर जाँदा है, अब हुनसक्छ राजनीतिक घटनाक्रमसँगै मार्केटमा केही करेक्सन आयो, त्यो फरक पाटो भयो, नत्र अहिले पुलब्याक दिइसकेको मार्केटमा अब बढेर जाँदा आगामी हप्ताको लागि सर्ट टर्म ट्रेडको लागि कुन चाहिँ सेक्टर एकदमै बेस्ट होला है। सर्ट टर्मको लागि बेस्ट दुईवटा सेक्टरको बारेमा म डिटेल एनालाइसिस गर्नेछु। सुरुमा म सरसर्ती सबै सेक्टरहरूको एनालाइसिस गर्नेछु र एकदमै राम्रो मार्केट बढ्दा सबैभन्दा धेरै र छिटो बढ्न सक्ने सेक्टरहरूको बारेमा म तपाईहरुलाई यो भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अहिले ओभरअलमा मार्केट हेर्नुहुन्छ भने 2663 मा आएर मार्केट क्लोजिङ दिएको छ। लगभग दुई दिन मार्केट बढेर गएको छ। अब तत्कालको रेजिस्टेन्स एरिया तपाईँले हेर्नुहुन्छ भने लगभग 2675 को एरिया, यो एरियालाई चाहिँ हामीले एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ लिन सक्छौँ। सन्डे मन्डे यहाँबाट केही सामान्य केही करेक्सनको सेन्टिमेन्ट चाहिँ देखिन सक्छ, इन्ट्राडे भए पनि हैन, यहाँनिर केही करेक्सन देखिन सक्छ र यसलाई ब्रेकआउट दिएर रिटेस्ट गरेर फेरि मार्केट माथितिर जाने सम्भावना पनि त्यतिकै रहन्छ। र अब हामीले हेर्नै पर्ने भनेको सेक्टरको एनालाइसिसमा म सरसर्ती तपाईँहरूलाई सेक्टरको कुराहरू देखाउँछु। सबैभन्दा पहिला म माइक्रो फाइनेन्स सेक्टरको देखाउँछु। माइक्रो फाइनेन्स सेक्टर पनि बिहिबार चाहिँ राम्रो देखियो। जस्तो यो नेप्सेमा जस्तो खालको ट्रेन्ड देखिएको छ नि, माइक्रो फाइनेन्समा पनि त्यस्तै देखियो, त्यस्तै खालको प्याटर्न चाहिँ बनेको छ। अहिले 4880 4880 को रेन्जमा आएर माइक्रो फाइनेन्सले क्लोजिङ दिएको छ। लगभग तपाईँले यहाँबाट फिबोनाची तानेर हेर्नुहुन्छ भने के देखियो त, हेरौँ है त एकचोटि। लगभग यसले चाहिँ 0.23 को रेन्जलाई ब्रेक गरेर माथि बसेको छ भनेपछि पक्कै पनि नेप्से बढेर जाँदा चाहिँ माइक्रो फाइनेन्स सेक्टर पनि केही पोजिटिभ हुने सम्भावना चाहिँ प्रबल देखिन्छ, किनभने यसमा पनि एउटा राम्रो खालको र्यालीको सम्भावना चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसरी नै अरू सेक्टरहरूमा पनि म तपाईँलाई बिस्तारै बताउँछु र इम्पोर्टेन्ट सेक्टर चाहिँ लास्टमा म तपाईँहरूलाई बताउँछु। धैर्यताका साथ तपाईँहरू रहनुहोला है। अब एकदमै कन्फिडेन्सका साथ बाई गर्नलाई त माइक्रो फाइनेन्समा हामीले कुर्नै पर्छ अलिकति होइन, लगभग यो एरिया चाहिँ कुर्नै पर्ने हुन्छ। लगभग 5050 को रेन्जलाई चाहिँ कुर्नै पर्ने हुन्छ। यो रेन्जभन्दा माथितिर जान्छ, लगभग 5000 को रेन्जभन्दा माथि जान्छ भने चाहिँ बल्ल अब कन्फिडेन्सका साथ हामी इन्ट्री गर्न सक्छौँ। तर पनि अब यतिको जोनमा तपाईँहरू नेप्से बढेर जाँदा अब यसले एउटा हायर लो बनायो भने होइन, तपाईँले यसलाई ब्रेकआउट दिएर यसरी हायर लो बनाएर जान्छ भने चाहिँ फेरि पनि हामी माइक्रो फाइनेन्समा पनि एउटा पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ हुन सक्ने सम्भावना हामी हेर्न सक्छौँ है। त्यस कारणले गर्दा यो सेक्टरलाई पनि हामी पोजिटिभ रूपमै बुझ्न सक्छौँ है। अब त्यस्तै तपाईँले हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा के देखियो हेरौँ है त। अब इन्भेस्टमेन्ट सेक्टरले पनि पहिलाको लोलाई ब्रेक गरेर तल आएको थियो है। प्रिभियस लोलाई चाहिँ के गरेको थियो, ब्रेक गरेर तल आएको थियो। अब फेरि त्यसले चाहिँ के गर्यो त भन्दाखेरि त्यो लोलाई ब्रेकआउट दिएर माथि गएको छ। भनेपछि यसमा इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा खालको राम्रो ट्रेन्ड चाहिँ देखिएको छ, पोजिटिभ हुन खोजिराखेको छ, राम्रो ट्रेन्ड चाहिँ देखिएको छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग अब पहिलो रेजिस्टेन्स एरिया भनेको यो S1 107 को रेन्जलाई चाहिँ हामीले रेजिस्टेन्स एरिया हेर्छौँ र त्यस पछाडि भनेको पीको लेभलभन्दा माथि गयो भने चाहिँ हामी इन्भेस्टमेन्ट सेक्टरमा पनि केही पोजिटिभ रूपमा चाहिँ हामीले यसलाई पनि हेर्न सक्छौँ है। अब त्यस्तै अर्को हेरौँ, फाइनेन्सलाई हेरौँ। धेरैजना साथीहरूले इन्ट्रेस्ट गर्नुभएको सेक्टर फाइनेन्स सेक्टर हो। फाइनेन्स सेक्टर पनि लगभग एकदमै बटम एरियामा बटम लगाएर यहाँनिर हेर्नुहुन्छ भने यो एरियामा लगभग 4-5 वटा क्यान्डलले बटम लगायो, त्यस पछाडि यहाँबाट फर्किने प्रयास गरेको छ होइन। तर पनि सर्ट टर्मको लागि अझै किनिहाल्ने बेला चाहिँ अलि नभएको हो कि जस्तो चाहिँ देखिन्छ। जबसम्म यसले फाइनेन्सले लगभग 2580लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी फाइनेन्समा पनि सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। तर अहिलेलाई चाहिँ सर्ट टर्म ट्रेडको लागि भन्दा आफूसँग भएको किताहरूमा चाहिँ एभरेज आउटको साइडबाट चाहिँ तपाईँले यो फाइनेन्सलाई चाहिँ हेर्दा बेटर हुने देखिन्छ है। अब त्यस्तै अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चरिङ है। अब म्यानुफ्याक्चरिङ सेक्टरमा के देखिन्छ त भन्दाखेरि म्यानुफ्याक्चरिङले पनि लगभग प्रिभियस लोसम्म नआइकन माथिबाटै चाहिँ लगभग लगभग हायर लो नै बनाएर फर्किने प्रयास गरेको छ। यो एउटा पोजिटिभ कुरा हो हैन। यसले चाहिँ हायर लो नै बनाउन खोजिरहेको छ, तपाईँले हेर्नुहुन्छ भने हैन, यहाँबाट हाई बनायो हैन, लो बनायो, ओभर ट्रेन्ड हेर्नुहुन्छ भने यहाँ आयो। अब यो लोसम्म पनि आएन, यहीँबाट फर्क्यो भनेपछि यसले हायर लो बनाएर अब हायर हाईतिर जान सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दा म्यानुफ्याक्चरिङ सेक्टरमा पनि ट्रेन्ड चाहिँ राम्रो देखिएको छ है, एकदमै राम्रै ट्रेन्ड देखिएको छ। अब यो बुलिसै भएर जानलाई चाहिँ यो लेभललाई ब्रेक गर्नु पर्यो हैन। एटलिस्ट पनि यो पहिलाको टपलाई ब्रेक गरेर यदि जान्छ भने चाहिँ यसले के गर्छ भन्दा आफ्नो क्यारेक्टर चेन्ज गर्छ। त्यस पछाडि हामी नयाँ इन्ट्रीको लागि पनि इन्ट्री गर्न सक्छौँ। अहिले 7205मा छ। अब 7370को रेन्जभन्दा माथितिर यदि सस्टेन हुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टरमा पनि एउटा राम्रै खालको माहौल चाहिँ आउन सक्ने सम्भावना रहन्छ। त्यति बेलासम्मको लागि अहिलेलाई वेट एन्ड वाचमै राख्दा राम्रो है। अब त्यस्तै अर्को ब्याङ्किङ सेक्टरलाई पनि हेरौँ। अब ब्याङ्किङ सेक्टरले प्रिभियस लोहरू ब्रेक गरेर तल आएको छ हैन। हुन त यो अहिले सपोर्ट एरियामै छ छनलाई एकदमै हैन, प्रिभियस लोको बटम पोइन्टमा सपोर्ट लिएको छ है। त्यस कारणले गर्दा तपाईँले नयाँ किन्नलाई चाहिँ अहिले पनि धैर्यता नै लिँदा राम्रो हुन्छ ब्याङ्किङ इन्डेक्सलाई सर्ट टर्म ट्रेडको लागि। यदि मिड टर्म लङ टर्मको लागि तपाईँले लिने हो भने त यो रेन्जमा ठिकै छ हैन, लिएर अलि समय होल्ड गर्नुहुन्छ भने चाहिँ यो रेन्ज ठिकै छ। तर अहिले सर्ट टर्म ट्रेडकै लागि तपाईँले इन्ट्री गर्नलाई चाहिँ अलिकति वेटै गर्नुपर्ने अवस्था देखिन्छ ब्याङ्किङ सेक्टरमा है। अब त्यस्तै अर्को रह्यो हामीले हेर्नै पर्ने भनेको डेभलपमेन्ट ब्याङ्क है। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति मोमेन्टम चाहिँ स्ट्रङली देखिन्छ। ओभरअल मोमेन्टम हेर्नुहुन्छ भने लगभग यसले पहिलाको यो स्ट्रङली सपोर्ट एरिया, यो एरियामा अलमोस्ट सपोर्ट लिएर अब यहीँबाट फर्केर गएको छ माथि हैन, यसले पोजिटिभ चाहिँ दिएको छ। अझै पनि यो पोजिटिभ हुनलाई चाहिँ अझ यो एरियालाई चाहिँ ब्रेक गरेर जानुपर्छ। लगभग 5600 भन्दा माथितिर यदि सस्टेन हुन्छ, अहिले कतिमा छ, लगभग 5500 छ, लगभग 5600को एरियाभन्दा माथितिरै जान्छ भने चाहिँ यसले पनि आफ्नो नयाँ क्यारेक्टर चाहिँ चेन्ज गर्न सक्छ र त्यस पछाडि डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो र्यालीको एक्सपेक्ट आशा राख्न चाहिँ सक्छौँ। त्यस कारणले गर्दा अब यो डेभलपमेन्ट ब्याङ्कमा पनि लिमिटेड सर्ट अलिकति लो क्याप स्टकहरू चाहिँ चलिराखेको छ सर्ट टर्म ट्रेडको लागि होइन, तर हाई क्यापहरू चाहिँ त्यति चल्न सकेको छैन। सेलेक्टिभ स्टकहरू मात्र यो डेभलपमेन्ट ब्याङ्कमा अहिले चलेको छ। त्यसकारण ओभरअल सेक्टर चल्नलाई चाहिँ तपाईँले यो रेन्जभन्दा माथितिर चाहिँ यदि सस्टेन मार्केट हुन्छ, डेभलपमेन्ट ब्याङ्क हुन्छ भने हामी पोजिटिभ हुन सक्छौँ है। र त्यस पछाडि अर्को सेक्टर भनेको हाइड्रोलाई पनि एकचोटि हेरौँ। लास्टमा म इम्पोर्टेन्ट सेक्टर चाहिँ अलि लास्टमै बताउँछु, त्यस कारणले धैर्यताका साथ बस्नु होला है। अब लगभग लगभग यसले के बनायो त भन्दाखेरि लगभग इन्भर्टेड कप प्याटर्न चाहिँ बनायो। हेर्नुहोस् है, हाइड्रोले ट्याक्कै इन्भर्टेड कप प्याटर्न बनाएको छ होइन। यहाँ हेर्नुहुन्छ भने इन्भर्टेड कप प्याटर्न बनायो। यो एकदमै स्ट्रङली सपोर्ट एरिया थियो, यसलाई पनि ब्रेकडाउन गरेर तल आउने हो भने त यसमा चाहिँ एकदमै नेगेटिभ सेन्टिमेन्ट हुन्छ हाइड्रोमा होइन। जबसम्म तपाईँले अब हाइड्रो लिनुभएको छ भने पनि यो एरियालाई लगभग 3370 3370को एरियालाई चाहिँ याद गर्नु होला। त्योभन्दा पनि तल ब्रेकडाउन गरेर आउँछ भने चाहिँ तपाईँहरू अलि एक्जिटको साइडबाट हेर्नुपर्ने हुन्छ हाइड्रो पावर सेक्टरमा है। र अहिलेलाई पनि सर्ट टर्म ट्रेडको लागि पनि अलिकति वेट नै गर्नुपर्ने अवस्था हाइड्रोमा देखिन्छ। अब हाइड्रोमा पनि कतिपय अब लो क्याप हाइड्रोहरूमा चाहिँ एकदमै राम्रो प्रफिट बुक चलिराखेको छ। एक दुईवटा हाइड्रोहरूमा चाहिँ अलिकति चले पनि ओभरअल हाइड्रोहरू चाहिँ अहिलेमा चाहिँ के छ भन्दा करेक्टिभ प्याटर्नमा नै देखिन्छ, करेक्सनमै देखिन्छ यिनीहरूमा भने। अब फिबोनाचीबाट हेर्नुहुन्छ भने पनि तपाईँले तानेर हाइड्रोमा इन्भेस्ट गर्ने हो भने सर्ट टर्मको लागि भनेको अहिले कतिमा छ, लगभग 3470मा छ। एटलिस्ट पनि के हुनु पर्यो, यो 3500 भन्दा माथि हुनु पर्यो। 3500 भन्दा चाहिँ माथिको जोनतिर यदि सस्टेन हुन्छ भने बल्ल अलिकति पोजिटिभ भयो हाइड्रो भनेर हामीले बुझ्न सक्छौँ। तर अहिलेलाई चाहिँ हामी तत्कालका लागि हाइड्रोमा पनि पर्ख र हेरकै रणनीति चाहिँ लिँदा बेटर होला है। त्यस्तै अर्को नन लाइफ सेक्टरलाई पनि एकचोटि हेरौँ। अब नन लाइफमा पनि हेर्नुहुन्छ भने नन लाइफले पनि पहिलाको लोहरू ब्रेक गरेको छ। नन लाइफले पनि त्यति राम्रो सेन्टिमेन्ट चाहिँ दिइसकेको छैन सर्ट टर्मको लागि इन्ट्री गर्नको लागि होइन। अब यहाँ फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि तपाईँको यो फिबोनाचीको 0.2 को लेभलभन्दा माथि गएकै छैन। यदि सन्डे मन्डे यहाँभन्दा माथि क्लोजिङ बेसिसमा जान्छ भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ। त्यति बेला चाहिँ हामी सर्ट टर्मको लागि तपाईँहरूको इन्ट्री गर्न चाहिँ सक्छौँ है। त्यस कारणले गर्दा तपाईँहरूले अझै पनि नन लाइफमा पनि सर्ट टर्मको लागि चाहिँ अलिकति वेट नै गर्नुपर्ने अवस्था देखिन्छ। अब रह्यो हामीले भनेका दुईवटा सेक्टरमध्येको अब एउटा दोस्रो नम्बरको सेक्टरमा म तपाईँहरूलाई देखाउँछु, त्यो सेक्टर हो लाइफ इन्सुरेन्स सेक्टर है। लाइफ इन्सुरेन्स सेक्टरमा एकदमै राम्रो मोमेन्टम चाहिँ देखिराखेको छ, विगतमा पनि थियो र अहिले पनि देखिराखेको छ। किनभने यसले लगभग यो ट्याक्कै यो लेभललाई चाहिँ ब्रेक गरेको छ। अब अर्को लेभल भनेको हामीले बुझ्नै पर्ने कुरा के त भन्दाखेरि यदि यसले यो लेभललाई अहिले यो जुन लेभलमा छ नि, यो लगभग 13,448 को रेन्जमा छ नि, यसलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। यो ब्रेक गरेर जान्छ भने चाहिँ यसमा चाहिँ एकदमै राम्रो र्याली, एउटा धमाका र्याली चाहिँ हामीले आशा राख्न सक्छौँ लाइफ इन्सुरेन्स सेक्टरमा। यदि त्यस्तो भएन भने चाहिँ यसमा अलिकति फेरि अलि नेगेटिभ खालको हेड एन्ड सोल्डर प्याटर्न बन्न सक्छ होइन। हामीले बुझ्नै पर्ने कुराहरू यदि यहीँबाट करेक्सन आएर यो रेन्जलाई तल ब्रेक गरेर तल जान्छ भने चाहिँ हामी अलिकति नेगेटिभ हुन सक्छौँ यदि त्यस्तो भयो भने। त्यस कारणले हाम्रो स्टप लस भनेको कतिमा हुन्छ? 12,960मा हुन्छ है। 12,960मा स्टप लस हुन्छ। त्योभन्दा तल आयो भने हामी एक्जिट गर्छौँ, त्योभन्दा माथि रहँदासम्म हामी पोजिटिभ हुन्छौँ। र यो रेन्जलाई अहिले यो जुन रेन्जमा छ अहिले 13,448 लगभग 13,450को रेन्ज छ, त्यसलाई ब्रेक गरेर मात्रै माथि जान्छ भने पनि हामी लाइफ इन्सुरेन्स सेक्टरमा एकदमै पोजिटिभ हुन सक्छौँ। र मैले दुईवटा सेक्टर, टप दुईवटा सेक्टर मध्येको सेकेन्ड सेक्टर भनेको यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टर हो। यस कारणले तपाईँहरूले यो सेक्टरलाई विशेष गरेर वाच गर्नुहोला, यसका स्टकहरूलाई तपाईँहरूले विशेष गरेर वाच गर्नुहोला। तपाईँहरूसँग पनि लाइफ इन्सुरेन्स सेक्टरका स्टकहरू छन् भने विशेष गरेर हाई क्यापभन्दा पनि अलिकति मिड क्याप टाइपको स्टकहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। इन्डिकेटरबाट हेर्नुहुन्छ भने पोजिटिभ छ, यदि यो रेन्जभन्दा माथि जान्छ भने पीको लेभलभन्दा माथि छ। यस कारणले यसलाई चाहिँ हामी ओभरअलमा एकदमै पोजिटिभ जोनको रूपमा चाहिँ लिन सक्छौँ। त्यस कारणले गर्दा तपाईँले लाइफ इन्सुरेन्स सेक्टरलाई बढी नै वाच चाहिँ गर्नुहोला। जस्तै लाइफ इन्सुरेन्स सेक्टरमा पनि धेरै स्टकहरू छैन होइन, 13वटा छ लाइफ इन्सुरेन्स। अस्ति पनि राम्रै बढेर गएको थियो, लगभग 1.7% बढेको थियो होइन। यसमा सबैभन्दा हाई प्राइसको स्टक भनेको अहिले कुन भएको छ भन्दा जिएमएलआई, जुन भर्खरै मात्र आइपिओबाट लिस्टेड भएको होइन, गार्डियन माइक्रो लाइफ हो, अहिले 2290मा छ, यसले पनि पोजिटिभ गरिरहेछ। अनि एलआइसिएन, एनएलआइसी तपाईँले त्यसरी पनि हेर्न सक्नुहुन्छ, अथवा लो प्राइसबाट पनि तपाईँले एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। जस्तै लो प्राइसमा अहिले एसआरएलआई, एचएलआई, एसजेएलआइसी यिनीहरू स्टकहरू पनि तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। ओभरअल यो सेक्टर बढ्दा यी स्टकहरू पनि अभियसली बढेर जान सक्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले लाइफ इन्सुरेन्स सेक्टरलाई हेर्नुहोला। र क्लास र ग्रुपको बारेमा थोरै जानकारी म दिन्छु। सन्डेबाट हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ बेलुका 8 बजेबाट। तपाईँले यो वाट्सएप नम्बर अहिले स्क्रिनमा देख्नुभएको यो वाट्सएप नम्बरमा हामीलाई म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा डिटेल जानकारी लिन सक्नुहुन्छ। क्लासमा जोइन हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, जहाँ हामी के किन्ने के बेच्ने भनेर बाइसेलको कुराहरू पनि गर्छौँ। तपाईँहरूलाई पनि सजिलो हुनसक्छ। तपाईँहरू पनि यदि टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ, यो मार्केटमा केही सिकेर लगानी गर्छु भन्ने चाहनुहुन्छ भने तपाईँले यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर जोडिन सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ है। यसमा पनि तपाईँले मलाई फलो गरेर म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ, क्लास ग्रुपको बारेमा डिटेल जानकारी लिन सक्नुहुन्छ है त। अब रह्यो मैले लाइफकै बारेमा बताउँदैछु, लाइफ इन्सुरेन्स सेक्टरलाई अलिक डिटेलमा मैले तपाईँलाई बताउँछु भनिरहेको छु होइन। त्यस कारणले गर्दाखेरि लाइफ इन्सुरेन्समा राम्रै देखिएको छ। 20 दिनको 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेको छ। अब 20 दिनको लागि केही रेजिस्टेन्स लिन सक्छ, त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ, हायर लो बनाएर माथि जान्छ भने चाहिँ हामी मजासँग लाइफ इन्सुरेन्समा इन्ट्री गर्न सक्छौँ है। यो चाहिँ यो लेभल भनेको एकदमै राम्रो लेभल हो। अरू इन्डिकेटरबाट पनि आरएसआईले पनि लगभग नेप्सेमा जस्तै डबल बटम बनाएको छ होइन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो डबल बटम बनाएर माथि गएको छ, यता पनि डबल बटम बनाएको थियो, यता पनि डबल बटम बनाएको थियो लगभग होइन। अब त्यो चाहिँ पोजिटिभ माहौल चाहिँ देखिएको छ। यस कारणले गर्दा अब यो म्याक्डीले पनि लगभग लगभग बाई सिग्नल दिन्छ कि जस्तो देखिएको छ। हिस्टोग्राम पनि डाइभर्जन हुने अवस्थामा छ, ओभरअलमा राम्रै देखिएको छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआईबाट चाहिँ हामी 40भन्दा माथि लगाइसकेको छ। आरएसआईबाट हामी एकदमै बुलिस हुन सक्छौँ लाइफ इन्सुरेन्स सेक्टर। र त्यस पछाडि अर्को महत्त्वपूर्ण सेक्टर भनेको अदर सेक्टर, जुन मैले तपाईँहरूलाई अघि नै बताउँछु भनेको थिएँ। नम्बर 1मा रहेको छ अहिले अदर सेक्टर। अदर सेक्टर एकदमै ऱ्यापिडली बुलिस ट्रेन्डमा छ, तपाईँहरूलाई थाहै छ। यो सेक्टरमा एकदमै राम्रो बुलिस प्याटर्न चाहिँ देखिएको छ। अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यहाँबाट बढ्दै गयो, हाई बनायो, लो बनायो होइन, हाई बनायो, लो बनाएर अनि फेरि यसले चाहिँ नयाँ हाईतिर चाहिँ लाग्दैछ। भनेपछि अदर सेक्टरमा एकदमै स्ट्रङली बुलिस सेन्टिमेन्टमा छ है साथीहरू। तपाईँले बुझ्नै पर्ने कुरा छ।
अब तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लगभग लोवर ब्यान्डको आसपासबाटै बढ्न लागेको छ, तल पनि धेरै तल पनि आउन मानेन, यहीँबाट बढ्न खोजिराखेको छ। पहिलाको प्रिभियस लो त झन् यति तल छ होइन। त्यस कारणले गर्दा अदर सेक्टरलाई चाहिँ तपाईँले एकदमै मजासँग वाच गर्नुहोला। मैले यहाँभन्दा अघिल्लो हप्ताको भिडियोमा पनि बताएको थिएँ, त्यो यति बेला पनि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको थियो होला। अहिले तपाईँले हेर्नुहुन्छ भने other sector one of the best sector for trading for next week है। नेक्स्ट विकको लागि एकदमै राम्रो सेक्टर चाहिँ अदर सेक्टर चाहिँ हुनसक्छ है। अब यो अदर सेक्टरमा कसरी गर्ने त भन्दा ल हेर्नुहोस्, पीको लेभलभन्दा पनि माथि छ। अरू सबै बढेका सेक्टरहरूमा पनि के छ, S1 S2 को रेन्जतिर छन् भने यो चाहिँ पीभन्दा पनि माथि छ भनेपछि सबैभन्दा बेस्ट सेन्टिमेन्ट चाहिँ केमा देखियो त भन्दा अदर सेक्टरमा देखियो आगामी हप्ताको लागि है। अब अदर सेक्टरमा पनि धेरैवटा स्टकहरू छैन, तपाईँहरूलाई थाहै छ, कतिपयलाई थाहा नहुन सक्छ है। जम्मा 6वटा स्टक छ हामीसँग होइन। 6वटा स्टकमा लगभग अस्ति सबैजसो स्टकहरू बढेका थिए, विशेष गरेर दुईवटा स्टकहरू एनआरएन एनआरआइसी होइन, एनआरआइसी पनि केही पोजिटिभ नै भएको थियो है। अनि त्यस पछाडि एचआरएल पनि राम्रै बढेर गएको थियो। अनि त्यस पछाडि एनआरएम पनि राम्रै बढेर गएको थियो। यी स्टकहरू चाहिँ राम्रै बढेर गइराखेको थियो। अब बढ्न बाँकी भनेको अझै पनि अब एनआरआइसी पनि अझै बढ्नै बाँकी छ, अनि एनटिसीलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसमध्येको तपाईँलाई बेस्ट लागेको स्टक चाहिँ तपाईँले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। स्टप लस राख्नुहोस् अनि ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ, किनभने यिनीहरूमा टर्नओभरमा पनि तपाईँले हेर्नुहुन्छ भने अदर सेक्टरकै स्टकहरूमा टर्नओभर छ, जस्तै एचआरएलमा सबैभन्दा बढी टर्नओभर होइन, एनआरआइसीमा टर्नओभर, टर्नओभरमा पनि यी सेक्टरले लिड गरिरहेको छ। भनेपछि यो सेक्टर जम्मा 6वटा स्टक छ होइन अदर सेक्टरमा, त्यस कारणले यिनीहरूलाई चाहिँ तपाईँले विशेष गरेर सर्ट टर्म ट्रेडको लागि चाहिँ तपाईँले यो अदर सेक्टरलाई मजाले हेर्न सक्नुहुन्छ आगामी हप्ताको लागि। त्यो भित्रको स्टकहरू चाहिँ तपाईँले इनडेप्थमा एनालाइसिस पनि गर्न सक्नुहुन्छ, अथवा त्यहाँभित्रको स्टकको बारेमा पनि एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भोलिको दिनमा म सबैजना साथीहरूको कमेन्टको रिप्लाई गर्नेछु। आज अलिकति व्यस्तताको बावजुद पनि मैले तपाईँहरूलाई सेक्टरको बारेमा भिडियो बनाएँ, तपाईँहरूको कमेन्ट रिड गर्न सकिनँ। अर्को दिन भोलिको भिडियोमा म तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। तपाईँहरूले यो भिडियोमा पनि कमेन्ट गर्नुहोला। अघिल्लो दिनको भिडियो र यो दिनको भिडियोको कमेन्टमा गर्नुभएको कमेन्टको सबै रिप्लाईहरू म तपाईँहरूलाई गर्नेछु। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँहरूले पनि कुनै स्टकको बारेमा कमेन्ट चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।